नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। म समा थापा। जति जति समाज आधुनिक बन्दै जान्छ, बसाइसराई तीव्र हुन्छ अनि व्यवस्थित बस्ती जटिल बन्दै जान्छ। विशेषतः हाम्रो जस्तो मुलुकमा जो भौगोलिक रूपमा फरक र जटिल छ अनि सम्पूर्ण स्रोत साधन केन्द्रमै सीमित छ। वैज्ञानिक बसोबास जहाँ राज्यका हरेक जनताले उत्तिकै सुविधा पाउन् भनेर संघीयताको अवधारणा ल्याइएको छ, तर त्यो टुङ्गोमा पुग्न सकिरहेको छैन। सँगसँगै भूकम्पपछि सुरक्षित बसोबास अझै चुनौतीपूर्ण बनिरहेको छ। विश्व बसोबास दिवसको सन्दर्भमा रहेर विभिन्न कार्यक्रमहरू पनि आयोजना गरिएका छन्। कस्तो बसोबास, कस्तो समाज हाम्रो मौलिक आवश्यकता हो। व्यवस्थित बसोबासका लागि कसले के गरिदिनुपर्छ, आज यिनै विषयमा कुराकानी गर्नेछौँ र हामीसँग हुनुहुन्छ मानव शास्त्री सुरेश ढकाल। स्वागत छ यहाँलाई कान्तिपुर समाचारमा।
हजुर, धन्यवाद।
पहिला मलाई बताइदिनुहोस्, हाम्रो यो बसोबासको अहिले अवस्था छ नि कस्तो छ एभरेजमा,
मूलतः त बसोबासको अवस्था यसलाई एक शब्दमा भन्न चाहनुहुन्छ भने अव्यवस्थित छ, चाहे त्यो सहरी बसोबासको कुरा होस् अथवा ग्रामीण बसोबासको कुरा होस्, होइन।
कुन बढी अव्यवस्थित छ?
निश्चित रूपमा सहरी बसोबास नै बढी अव्यवस्थित हुन्छ, तर ग्रामीण बसोबासहरू पनि मूलतः हाम्रोमा दुःखको कुरा अहिलेसम्म पनि भू उपयोग नीति होइन, जसले चाहिँ कुन क्षेत्र बसोबासको लागि उपयुक्त र अरू कुन क्षेत्र चाहिँ कुन कुन प्रयोजनको लागि चाहिँ छुट्याउनुपर्छ भन्ने खालको चाहिँ त्यो नीति नियम नभएको कारणले गर्दाखेरि त्यो सबै क्षेत्रमा बसोबासहरू चाहिँ एकदम नै अव्यवस्थित नै छन्। र मूलतः सहरी बसोबास संसारमै पनि सहरी बसोबास अव्यवस्थित नै हुन्छ, राजधानी केन्द्रित बसोबासहरू झन् बढी अव्यवस्थित हुन्छ। र हाम्रो जस्तो चाहिँ सीमित स्रोत साधन भएको मुलुकहरूमा त सम्भावना र अवसरहरू सहरमा हुन्छन् सबै खालका मानिसहरूको लागि, अनि त्यो माइग्रेसन बसाइसराईको चाप सहर केन्द्रित एकदम नै हुन्छ। तर त्यसलाई व्यवस्थित गर्न सक्ने, त्यसलाई धान्न सक्ने पूर्वाधारहरू होइन, त्यसका लागि चाहिने चाहिँ भौतिक आधार संरचनाहरू निर्माण भएका हुँदैनन्। अनि त्यो कारणले गर्दाखेरि अनि त्यसको त्यो कुनै नियमन पनि छैन फेरि हाम्रोमा। त्यो कारणले गर्दाखेरि सहरी बसोबास त एकदम नै अव्यवस्थित हुन्छ र विशेष गरी काठमाडौँ भ्यालीलाई हेर्ने हो भने त अब संसारकै अव्यवस्थित बसोबास मध्ये पर्ला जस्तो छ।
अब एक काठमाडौँकै कुरा गरौँ न, जसरी तपाईँ भनिरहनु भएको छ अव्यवस्थित छ भनेर हरेक नागरिकले सहजै अनुभव गरेका कुरा हो, अप्ठ्यारो कति छ भनेर। जस्तो संसारभरि नै तपाईँले भन्नुभयो नि, ठुल्ठुलो सिटीहरूमा, चाहे अमेरिकाको न्युयोर्क होस् वा अरू कुनै सिटी, त्यहाँ चान्सेसहरू, सम्भावनाहरू सर्भाइभ गर्नका लागि व्यक्तिलाई सहज हुन्छ र चाप बढ्छ भनेर। त्यो चापलाई नै तपाईँलाई के लाग्छ नि, हामी यो संघीयतामा जाने भनेर दिनहुँ बहसहरू छलफलहरू गरिरहेछौँ, तर आजको दिनमा काठमाडौँ कति अव्यवस्थित छ भनेर राज्यले कहिले सोच्या छ? त्यतातर्फ छलफल हुन्छ कहिले? तपाईँले महसुस के गर्नुभएको छ?
अब यो कस्तो हुन्छ भने प्रसङ्गवश आउँदाखेरि व्यक्तिहरूले भन्ने कुरा एउटा कुरा भयो, राज्यका तर्फबाट गरिने केही प्रयासहरू छन्, नभएको होइनन्।
राज्यका तहबाट केही प्रयास भएको छन्?
जस्तै अघि मैले भनेको जस्तो एउटा चाहिँ अहिले यो भू उपयोग नीति लगभग तयार छ होइन, त्यसलाई अब कार्यान्वयनमा लानुपर्ने खालको आवश्यकता छ, त्यसले अलिकति गर्ला। अनि अर्को चाहिँ यो बस्ती विकासको लागि जुन एउटा सेटेलाइट सिटीहरू भनेर अहिले सरकारले ल्याएको अवधारणा छ होइन, त्यसले अलिकति व्यवस्थित गर्ला। अनि जुन आउटर रिङ रोडका कुराहरू छन् त्यसले अलिकति व्यवस्थित चाहिँ गर्ला।
त्यो पनि धेरै भयो नि सुनेको त।
धेरै भयो। तर अब कार्यान्वयनको पक्ष त अब यो मात्रै कुरा होइन, धेरै पक्षहरू धेरै कुराहरू हामीमा एकदम नै कमजोर छ हाम्रो यो कार्यान्वयन पक्षहरू चाहिँ। त्यो कारणले गर्दाखेरि अब छँदै छैन भन्दा नियममा अथवा कानुनमा अथवा कागजमा छ, केही छ, तर अब त्यसको कार्यान्वयनको पक्ष एकदमै कमजोर छ। त्यो कारणले गर्दाखेरि दिन प्रतिदिन यो अव्यवस्थित नै भइराखेको छ होइन। र सहरी समस्याहरू तपाईँले अघि भनिराख्दाखेरि जोड्न मन लागेको कुरा चाहिँ के भने संसारभरि नै यो घेटोहरू अथवा त्यो सुकुम्बासी स्लम्सहरू एरियाहरू हुन्छ नै होइन। जस्तै अब भनौँ न, कतिपय सहरका मान्छेहरूलाई त्यस्तो हुन्छ भन्ने पनि थाहा हुँदैन होला, तर सहरको पछाडिपट्टि त्यस्तो खालको ठुलो ठुलो सहरहरू भनेको त्यस्तो खालको अव्यवस्थित चिजहरू हुन्छन्। तर नेपालको सन्दर्भमा चाहिँ कस्तो भइदियो भने यो एक खालको पछिल्लो खेपमा विशेष गरी अब 10 वर्षको यो जुन माओवादी सरकार द्वन्द्वको बेलामा धेरै मान्छेहरू गाउँबाट विस्थापित भए। यो लेबर माइग्रेसनले गर्दाखेरि कृषि एकदम नै तपाईँको त्यो घाटाको चिज जस्तो भयो। त्यसले गर्दाखेरि मानिसहरू फेरि पनि सहरमै आउने भए। अनि हाम्रोमा चाहिँ जुन शिक्षा, स्वास्थ्य लगायत रोजगारीका सम्भावनाहरू र त्यसका त्यो सेवा केन्द्रहरू एकदमै सहर केन्द्रित भए। त्यसले गर्दा नि मान्छेलाई यहीँ आउनु पर्यो। अनि अर्को कुरा चाहिँ यो सहरी आवासलाई व्यवस्थित बसोबास गर्ने खालको जुन एउटा नीति नियम र कानुन गर्नु पर्यो त्यो एकदमै फितल भएको कारणले गर्दा मान्छेलाई त्यो हिसाबले नै अवसर भयो। अनि यो यसरी सबैतिरबाट सबै चापबाट मान्छेहरू कतै धक्कलिएर कतै यहाँबाट तानिएर भइसकेपछि अब यसलाई व्यवस्थित गर्न त साह्रै चुनौतीपूर्ण कुरा नै हो।
यहीँ नै कन्सन्ट्रेट हुने भएन। त्यो तपाईँले एउटा भन्नुभयो नि भू उपयोग नीति कार्यान्वयन भएको छैन, त्यो कार्यान्वयन भयो भने पनि धेरै समस्या आफै हल होला। हाम्रै काठमाडौँकै समस्याको कुरा गरौँ न, अरू के छ समस्या? जस्तो एउटा भनाइ छ नि, अब हाम्रा गाउँहरू पनि गाउँ जस्ता छैनन्, सहर सहर जस्तो छैन, पानी छैन, बाटोको हालत त्यस्तो छ, गाउँमा बिस्तारै फेरि नचाहिँदो सहरका हावाहरू भनौँ न, सहरका डिमेरिट्सहरू, फ्लजहरू गाउँ छिर्या छ। यो के भइरहेछ?
अब यसलाई चाहिँ एक हिसाबले त्यसलाई नियमित प्रक्रियाको रूपमा लिनुपर्छ। हेर्नुहोस् होइन, अब हामीले गाउँलाई
गाउँमा गाउँको सौन्दर्य रहेन, सहरमा सहरको जस्तो त्यो सिटी हुन्छ नि, त्यो छैन नि त, फेरि सिटीको चाम।
हजुर हिजोको जस्तो गाउँ रहिराखोस् होइन, एउटा जुन एउटा गाउँ भन्दाखेरि जुन एउटा आउँछ नि पर्यावरणीय स्वच्छता होइन, सामाजिक एकदम सद्भाव सौहार्दता त्यस्तै रहिराखोस् भन्ने चाहिँ अब हाम्रो एक खालको परिकल्पना मात्रै हो, सायद अब हामी त्यस्तो पाउँदैनौँ। र त्यसले गर्दा त्यो गाउँ र सहरको बिचको भेद छ नि, गाउँ भर्सेस सहरको, त्यो पनि हुँदैन, किनभने अब गाउँभित्र धेरै मात्रामा सहर छिरिसकेको छ धेरै अर्थमा। र अनि त्यसपछि सहर अथवा गाउँ भन्ने त्यो भूगोल मात्रै अथवा स्पेस मात्रै होइन नि, त्यसको सामाजिक चरित्र नै त्यो गाउँ र सहर भन्ने हो। त्यो कारणले गर्दाखेरि त्यो गाउँ गाउँ जस्तो रहेन भन्दाखेरि त्यो स्वाभाविक प्रक्रियाको रूपमा लिनुपर्छ होला। तर सहर चाहिँ सहर जस्तो भएन भन्दाखेरि चाहिँ यो चाहिँ एकदम नै सरकारको राज्यको ग्रस असफलता हो, एकदम नै थोक असफलता हो। त्यो कारणले गर्दाखेरि सहरमा जुन अब यो हामी सुकुम्बासी बस्तीहरू अथवा चाहिँ अव्यवस्थित बस्तीहरू जो चाहिँ तपाईँको चाहिँ भनौँ न एक हिसाबले भन्दा नचाहेको बस्तीहरू जस्तो देखिन्छ, त्यसको नै भौतिक आधारहरू त छ, तर त्यसलाई चाहिँ अब हामी हाम्रो भाषामा चाहिँ आउट प्लेसेस भन्छौँ क्या। भनेको मतलब त्यो सहरको अङ्ग चाहिँ हो, तर सहरले मेरो यो अभिन्न अङ्ग हो भनेर कहिले स्वीकारेको छैन। त्यस्तो बस्तीहरूलाई सहरले स्वीकार्दैन, त्यो नहोस् नै भन्ठान्छ होइन। उसले त्यो बिनाको त्यस्तो बस्ती बिनाको सहर परिकल्पना गर्छ। तर फेरि अर्कोतिर के त्यो त सहरभित्रै छ नि, अनि त्यस्तो बस्तीहरूलाई चाहिँ त्यो आउट प्लेसेस भन्छ। अब सहरलाई एकदमै अव्यवस्थित बनाउनका लागि सबभन्दा बढी व्यवस्थित गर्नुपर्ने क्षेत्र चाहिँ त्यो हो होइन। काठमाडौँमा कति छ यसको भ्यालीको झन्डै 600 स्क्वायर किलोमिटर जस्तो स्पेस हो क्यारे यसको होइन, सर्फेस स्पेस। अब त्यसमा त्यस्तो बस्ती मात्रै हेर्नुभयो भने पनि होइन, मान्छे नै अब अहिले हामी झन्डै झन्डै 30 लाख प्लस
त्यो त 30 लाख प्लसम्म त्यही आउँदै थियो, त्यो जनसङ्ख्या र त्यति स्पेस के छ काठमाडौँको लागि अधिक हो वा अझै धान्न सक्छ के हो?
हो। घनत्वको हिसाबले त्यो अधिक होइन, किनभने तपाईँको साउथ एसियाकै अरू सहरहरू हेर्नुभयो भने योभन्दा बढी जनघनत्व होइन, विशेष गरी राजधानी केन्द्र राजधानीहरूलाई हेर्नुभयो भने योभन्दा बढी जनघनत्व भएकै सहरहरू छ। तर त्यो व्यवस्थित भन्ने जुन कुरा गरेको छु नि, जस्तै हामीले चाहिँ अब हाउसिङहरू हाम्रोमा त्यस्तो व्यवस्थितहरू छैन होइन, जुन ठुला ठुला चाहिँ त्यो हाउसिङ त्यो सरकारी सुविधाहरू अथवा सस्तो हाउसिङहरू चाहिन्थ्यो। अब हामीले चाहिँ के भने त्यस्तो बस्तीहरू नहोस्, अब रेन्टल पपुलेसन धेरै नहोस् भन्ने चाहिँ हुन्छ। तर सहरको मान्छेले एउटा बिर्सिने कुरा, एकदम महत्त्वपूर्ण कुरा चाहिँ के भने यो सहर निर्माणमा यो सहर जे जति छ अहिले अव्यवस्थित छ, तर जे जति छ त्यो सबै गर्नको लागि जुन चाहिने श्रमिकहरू तीबाट आउँछ नि त होइन। त्यो बस्ती भएन नि यो अहिले जुन अवस्थामा सहरमा छौँ, जुन तहको सरसफाइ, जुन तहको निर्माण, जुन तहको एउटा चाहिँ व्यवस्थित जे ढङ्गको छ त्यो ह्युमन रिसोर्स त्योबाट आउने हो। त्यो कारणले गर्दा त्यसलाई चाहिँ हामीले त्यो व्यवस्थित गर्ने कुरा, त्यसलाई हटाउने अथवा नहुने भन्ने कुरा, त्यसलाई व्यवस्थित गर्ने कुरा चाहिँ प्रमुख कुरा हो।
व्यवस्थित गर्न आवश्यक छ। जस्तो यो अव्यवस्थित नै भए पनि यो सहर निर्माण गर्नका लागि तपाईँले भन्नुभयो नि गाउँबाट जुन मात्रामा त्यो श्रमिकहरू आइरहेका छन्, तर त्यहाँ यहाँका भनौँ लग्जरीहरू कन्ज्युम गर्ने फेरि एउटा अर्को वर्ग छ नि।
हजुर हजुर
यो अव्यवस्थित बसोबास र मानिसहरू बीचको असमान आर्थिक हैसियत हुन्छ नि, यसले चाहिँ के जटिलता निम्ति आउँछ वा यो एउटा स्वाभाविक प्रक्रिया हो? मानवशास्त्रीय कोणबाट तपाईँ कसरी विश्लेषण गर्नुहुन्छ?
होइन, यो एउटा सामान्यतः यसलाई स्वाभाविक चाहिँ किन भन्न सकिन्छ भने संसारका सबै देशहरूमा जब उनीहरू वास्तवमा यो औद्योगिकरणहरू सुरु भयो, कृषिबाट विस्थापित मान्छेहरू सहर आउन थाले होइन, यो खालको समस्याहरू आएकै हो। त्यसले गर्दा हामीले अहिले सहरमा जे जस्तो नचाहेका खालका चाहिँ अव्यवस्थित अथवा चाहिँ नचाहेका खालका सामाजिक परिणतिहरू कुरा गर्छौँ, त्यो चाहिँ त्यो अर्थमा स्वाभाविक हो। तर मुख्य कुरा किन अन्त नै भएको थियो, त्यसले गर्दा यसलाई स्वाभाविक मात्रै लिने भन्दा पनि हाम्रो आफ्नो क्षमताले भ्यासमा यसलाई कसरी व्यवस्थित गर्न सकिन्छ, कसरी नियमन गर्न सकिन्छ त्यो हेर्नु पर्यो नि होइन, त्यो कुरा हो। अनि अर्को कुरा चाहिँ अघि हामीले भने जस्ता यो सहरलाई व्यवस्थित गर्ने, बस्ती व्यवस्थित गर्ने खालको थुप्रै कुराहरू त आइराखेकै छन्, तर त्यसलाई कार्यान्वयन गर्ने कुरामा किन वास्तवमा यो ढिलो गर्ने हो, किन वास्तवमा यसलाई अलिकति तदारुकताका साथ होइन अलिकति छिटो छिटो किन नगर्ने हो, त्यो चाहिँ वास्तवमा बुझिन नसक्ने कुरा चाहिँ त्यो छ है।
प्राथमिकतामा परेको छैन। अघि हामीले भन्यौँ नि भू उपयोग नीति एउटा आवश्यक छ भनेर, यही बस्ती अव्यवस्थित भयो भनिरहँदाखेरि अब बुदागत रूपमा तपाईँ भनिदिनुहोस् न, यसलाई व्यवस्थित बनाउन के गर्नुपर्छ? पहिला एउटा भू उपयोग नीति स्पष्ट नीति छ, त्यसलाई कार्यान्वयन गर्नुपर्छ। अर्को के छ? मानिसहरूको चाप काठमाडौँले अझै थेक्न सक्छ?
वा it's high time कि अब हामीले सोच्नु पर्यो कि काठमाडौँको क्षेत्रफल भन्दा बढी नै जनसङ्ख्या छ भनेर अरू समस्या बताइदिनुहोस् न।
यस्तो अघि भने जस्तो जनघनत्व मात्रै आफैमा त्यो निरपेक्ष कुरा होइन, सापेक्ष हिसाबले हेर्ने हो। तर जुन खालको जनघनत्व हामीसँग छ, जुन खालको जनसङ्ख्याको भोल्युम छ, त्यसलाई चाहिँ धान्न सक्ने अघि भने जस्तो त्यो इन्फ्रास्ट्रक्चर, त्यो फिजिकल इन्फ्रास्ट्रक्चर हामीसँग छैन होइन। अघि भने जस्तो पर्याप्त बाटो छैन होइन, जामहरू हेर्नुहोस् न होइन, अनि पर्याप्त खानेपानी लगायत बिजुली लगायत अरू खालका चाहिँ सुविधाहरू छैन, पब्लिक भेहिकलहरू छैन।
पब्लिक भेहिकल छैनन् होइन,
अनि त्यसपछि अनि त्यो एक खालको जुन त्यो अलिक सस्तो खालकोमा संसारमै सहर भनौँ न, साउथ एसियामा पनि हेर्नु भने संसारमै हेर्नु भने के देखिन्छ भने सरकारले सस्तो आवासहरू निर्माण गरेको हुन्छ टन्न होइन, त्यो हाम्रोमा छैन। अनि अर्को कुरा चाहिँ हाम्रो विकासको चाहिँ त्यो कस्तो भएको छ भने एकदमै काठमाडौँ केन्द्रित भएको छ क्या होइन। हस्पिटल काठमाडौँलाई चाहिएको छ होइन, अब बाटो निर्माण गर्नु पर्यो काठमाडौँलाई चाहिएको छ, ठुल्ठुला स्कुल कलेजहरू काठमाडौँलाई चाहिएको छ। यदि यो सेवा केन्द्रहरू, यो सुविधाका उहरू चाहिँ अब भनौँ सेवाका चाहिँ अवसरहरूलाई चाहिँ अलिकति तपाईँले विस्तार गर्नुभयो भने होइन, मेरो विचारमा यो चाप कम त हुन्छ, केही ढङ्गमा त कम त हुन्छ नै होइन। एउटा कुरा
र चाप रोक्न आवश्यक छ। एउटा भू उपयोग नीति भन्नुभयो, अरू भन्नुहोस् त यसलाई व्यवस्थित बनाउनको लागि आजबाट के पहल थालिनुपर्छ होला?
होइन, मुख्य कुरा त यो सरकारले गर्न भनेको यो गर्ने बस्तीलाई व्यवस्थित गर्ने भनेको नै अघि हामीले भनेको जस्तो चाहिँ आधारभूत आवश्यकताहरू पुरा गर्ने खालको कुरा हो, गर्ने हो होइन।
पूर्वाधारमा जोड दिनु पर्यो।
पूर्वाधारको कुराहरू भइहाल्यो, त्यसमा चाहिँ पूर्वाधार बाहेकको आधारभूत कुराको कुरा पनि हो। अर्को कुरा यो सिटिजन राइट्सको कुराहरू महत्त्वपूर्ण कुरा हुन्छ होला, किनभने यो थुप्रै रेन्टल पपुलेसन र त्यो खालको आउट प्लेसेसका जुन मान्छेहरू छ उनीहरूले आधारभूत नागरिक अधिकारहरू प्रयोग गर्न पाएको हुँदैनन्। यो चुनावको बेलामा नेताहरूले भोट ब्याङ्क रूपमा उपयोग गर्न लागि त्यो भोटर लिस्टमा नाम चाहिँ दर्ता गरिदिन्छन्, त्यो बाहेक अरू कुनै हिसाबले नागरिक अधिकार प्रयोग गर्न पाएको हुँदैनन् होइन। त्यसलाई त्यो भनेको चाहिँ राज्य नजिक पुग्ने कुरा हो कि जब राज्य नजिक पुग्छ त्यो पपुलेसनको, त्यसपछि राज्यले चाहेको जस्तो हिसाबले व्यवस्थित गर्न सक्छ होइन। त्यो गर्नु पर्यो।
हामी त्यो लेभलमा पुगिसकेका छैनौँ त्यतातर्फ आजको डेटमा।
छैनौँ, हामी एकदम नै कमजोर छौँ त्यसमा, छैन।
अब अलिकति गाउँतिरको पनि कुरा गरौँ न। भूकम्प छ होइन, भूकम्पको पछि हजारौं मानिसहरू विस्थापित भएका छन्, अझै पनि अस्थायी टहरामा बसिरहेछन्, उनीहरूलाई अझै पनि स्थानान्तरण गर्न सकिएको छैन, बारम्बार कुरा त उठि नै रहेछ। बाढीले पनि धेरैलाई विस्थापित बनाएको छ। गाउँका समस्या चाहिँ के छन् त आजको दिनमा? सुरक्षित बसोबासको जुन अधिकार छ नि, गाउँमा बस्नेको पनि त प्रत्याभूत हुनु पर्यो नि, के छ गाउँको समस्या चाहिँ?
हजुर, गाउँ चाहिँ एकदम नै छोटो भाषामा भन्दाखेरि त एकदम अपहेलित नै छ हेर्नुहोस् होइन, किनभने त्यो गाउँमा जुन खालको इन्फ्रास्ट्रक्चर, जुन खालको भौतिक पूर्वाधारहरू, विकासका पूर्वाधारहरू निर्माण गर्नुपर्ने हो त्यो एकदम नै कमजोर छ होइन, अपर्याप्त छ। त्यो कारणले गर्दाखेरि त्यो आधारभूत त्यो जुन एउटा तपाईँको चाहिँ सुविधासहित गाउँमा बस्नु भन्दा गाउँमा बस्न नसक्ने स्थितिहरू छ धेरै जस्तो ठाउँमा। अनि अर्को कुरा चाहिँ यो बस्ती भन्ने खालको कुरा अघि भने जुन हामीले यहाँ भन्यौँ नि, एक खालको यसको मटेरियल बेसिसको कुरा गऱ्यौँ नि होइन, यसको चाहिँ भौतिक कुराहरूसँग आधारित हुन्छ भनेर, यो चाहिँ जीविकोपार्जनसँग जोडिने कुराहरू हो होइन। त्यो जीविकोपार्जनको सम्भावनाहरू तपाईँ कति जोगाउन सक्नुहुन्छ, कति प्रदान गर्न सक्नुहुन्छ, त्यो अवसरहरू कति छ र त्यो कति सुरक्षित छ, त्यसले चाहिँ त्यो बस्ती कस्तो हुने भन्ने कुराहरूलाई निर्धारण गर्छ। अब अहिले गाउँको समस्या के भने हामी कहाँ लगभग अहिले पनि हामी झन्डै 40 लाख मान्छेहरू होइन, युवाहरू चाहिँ विदेशमा छौँ भनेर भन्छौँ। त्यो भनेको धेरै जस्तो रुरल पपुलेसन भनौँ न होइन, सहरभन्दा बाहिरको। अब अहिले नगरपालिकाले सहर बनाइदिएको कारणले एउटा कुरा होला, तर जस ग्रामीण भेगकै मान्छेहरू चाहिँ बाहिर छन् भनेपछि त्यो चाहिँ उत्पादनशील शक्तिहरू त्यहाँ नहुँदाखेरि होइन, त्यो तपाईँको लाइभलीहुड नै अब एक खालको त्यो जुन जीविकोपार्जनको कुराहरू नै खतरामा पर्यो नि त। त्यसले गर्दा जीविकोपार्जनको वैकल्पिक उपायको लागि मान्छे सहर आउने हो होइन।
यहीँनिर मैले तपाईँलाई थोरै जोडेर, जसरी गाउँबाट काठमाडौँ आउने, अझ काठमाडौँबाट पनि बाहिरिने जुन ट्रेन्ड छ नि, यो माइग्रेसन छ नि, इन्टरनल र एक्सटर्नल, तपाईँलाई के लाग्छ साँच्चीकै गाउँमा त्यति डर लाग्दै अवस्था भइसक्या हो, सम्भावना छ कि छैन, बाध्यता हो वा लहर पनि हो यो?
होइन, यो चाहिँ बाध्यता केही हदमा बाध्यता हो होइन, आंशिक हिसाबले बाध्यता हो र आंशिक हिसाबले चाहिँ त्यो तपाईँको अघि भने जस्तो यो सामाजिक बहकाव, लै होइन, यो लहरको कुरा पनि हो।
लहर,
यो चाहिँ त्यसले गर्दा माइग्रेसन भन्ने कुरा, आउट माइग्रेसन भन्ने खालको त्यसको खालि आर्थिक मात्रै
त्यो त डर लाग्दो हो नि, सरकारले केही पहल गर्नु आवश्यक देख्नुहुन्छ नि होइन तपाईँ?
होइन, यो त एकदम डरलाग्दो, यो त आर्थिक, राजनीतिक, सामाजिक सबै हिसाबले यो अहिलेको जुन माइग्रेसन छ होइन, जसले भनौँ न झन्डै झन्डै 80% घरहरू चाहिँ 70 देखि 80% घरहरूले चाहिँ कुनै न कुनै हिसाबले रेमिटेन्स रिसिभ गर्छ भनिन्छ होइन।
त्यही त, गाउँ त रित्तिँदैछ नि आजको दिनमा।
1/3 तपाईँको जिडिपी रेमिटेन्समा अडेको छ भने यो त कुनै पनि हिसाबले एकदमै खतराको सूचक हो होइन, आर्थिक, राजनैतिक, सामाजिक, सांस्कृतिक सबै हिसाबले खतराको सूचक नै हो। त्यो यो एउटा पाटो छ यो बस्तीहरूको चाहिँ स्वरूप संरचना परिवर्तन हुनलाई होइन, जुन त्यो गाउँतिर। तर अघि तपाईँले महत्त्वपूर्ण कुरा गर्नुभयो जुन त्यो भूकम्पपछि अथवा बाढी पहिरो प्राकृतिक विपदका कारणले चाहिँ विस्थापितहरूको कुरा होइन, त्यो एकदम महत्त्वपूर्ण कुरा हो। र वास्तवमा यदि चाह्यो भने यो बस्तीलाई व्यवस्थित गर्नका लागि अथवा व्यवस्थित बस्ती कस्तो बनाउनु पर्छ भन्नका लागि एउटा अवसर पनि थियो है। तर अब फेरि पनि मेरो विचारमा मैले तपाईँकै कान्तिपुर टेलिभिजनबाट होला यो भुइँचालो पछिको पुनर्स्थापनाको कुराहरू गर्दाखेरि भनेको थिएँ, हामीसँग अवसर छ भनेर नेताहरूले भनिराखेको छ, सबैले अब यो अवसर भनेको छ, तर यो एउटा खतराबाट झन् बढी खतरामा जाने सम्भावना छ भनेको थिएँ।
हो, तर आजको दिनसम्म कतिपय भूकम्प पीडितले पहिलो किस्ता बाबतको रकमै नपाएको भनेर भनिरहेछन्। जस्तो नि भूकम्पपछि एकीकृत बस्ती विकासको पनि कुरा आयो नि, अब अलिकति गाउँमा कन्सन्ट्रेट हौँ, समय कम छ।
एक्ज्याक्टली।
हाम्रो अलिकति भौगोलिक अवस्था पनि अलिकति जटिल हो। जस्तो अहिले गाउँमा के देखिएको छ भन्दाखेरि एउटा कुनै गाउँ छ उदाहरणका लागि, त्यहाँ 3वटा बस्ती छ, फेरि 7-8 किलोमिटर पछि अर्को 4वटा घर छ होइन, त्यो समस्या छ नि, यसलाई कसरी एड्रेस गर्ने होला? अब पूर्वाधार पुर्याउन सरकारलाई त्यस्तो ठाउँमा अप्ठ्यारो पनि पर्छ होला। जस्तो एकीकृत बस्ती विकासको यो अवधारणा छ नि, यो लागू गर्नु कतिको चुनौतीपूर्ण छ हाम्रो जस्तो भौगोलिक बनावट भएको मुलुक?
होइन, यो चुनौतीपूर्ण चाहिँ किन छ भने त्यो यो बस्तीको कुरा चाहिँ तपाईँको सिधै जीविकोपार्जनसँग जोडिन्छ होइन। त्यसले गर्दा बस्ती मात्रै सुरक्षित भएर अथवा एउटा सम्म ठाउँमा बस्ती बसेर पुगेन होइन, कहाँ कमाउने, कहाँ खाने, कहाँ खेती गर्ने होइन, कहाँ घाँस दाउरा गर्ने। अब यो हाम्रो जुन ग्रामीण जीवन हेऱ्यौँ भने हामीले त्यसरी चाहिँ त्यो स्थानीय पर्यावरणमा आधारित अर्थतन्त्र एकदमै व्यापक छ होइन, त्यो नै डोमिनेन्ट हो, किन अरू क्षेत्र छैन नि त्यहाँ गएर काम गर्ने होइन, त्यो भत्काउँदैछौँ।
त्यो पनि फेरि हामी भत्काउँदैछौँ फेरि।
र अर्को कुरा चाहिँ तपाईँको त्यो त्यसबाट अलग गरेर मान्छेलाई एक ठाउँमा ल्याएर राखिदिएर होइन तपाईँले त्यो सबै सुविधा दिन सक्नुहुन्न। त्यसले गर्दा जीविकोपार्जनको उपायहरूलाई सुनिश्चित गरिकन गरिने बस्ती, एकीकृत बस्ती भन्नुहोस् अथवा त्यसको पुनर्स्थापना भन्नुहोस्, त्यो मात्रै सम्भव हुन्छ। होइन भने चाहिँ त्यो तपाईँको जीविकोपार्जनको जुन एउटा चलन चल्ती परम्परागत र जुन अवसर सम्भावना जे छ त्यसबाट अलग्याएर गरिने एकीकृत बस्ती भन्नुहोस् अथवा पुनर्स्थापनाको कुरा गर्नुहोस् अथवा व्यवस्थित बस्ती, त्यो केही पनि सम्भवै हुँदैन।
जीविकोपार्जनका सम्भावना र आयामहरूलाई जीवित राख्दै यो जुन हामी अघि माइग्रेसनको कुरा गरौँ नि, गाउँ रेत्तिने त्यो क्रमलाई रोक्नका लागि अहिले गरिहाल्नुपर्ने काम चाहिँ के होला?
हजुर,
तपाईँको सुझाव के रहन्छ?
एउटा त कृषि क्षेत्रको लगानी हेर्नुहोस्, किन अहिले पनि हामीले के भनिराखेको छौँ भने, अध्ययनहरूले नै के भनिरहेको छ भने यदि नेपालमा उपलब्ध कृषि क्षेत्र होइन, जस्तै अपन अहिले झन्डै झन्डै 30%, 27-28% कृषि योग्य भूमि भनिन्छ, त्यसमध्ये चाहिँ अब 20-21% खेती गरिरहेछ भनिन्छ, त्यसमा अहिले झन् बाँझो हिसाबले हेर्ने हो भने झन्डै झन्डै त्यसको आधा भागमा मात्रै खेती भइरहेछ।
कृषिमा लगानी गर्नु पर्यो।
यदि हामीले खेती योग्य भनेका जग्गा जमिनहरूमा मात्रै राम्रोसँग कृषिमा लगानी गरेर गर्ने हो भने पनि
कृषिमा लगानी, समय कम छ सुरेशजी, अरू कृषिमा लगानी एउटा पूर्वाधारको विकास,
पूर्वाधारको विकास अनि यो जुन सेवा केन्द्रहरू, शिक्षा स्वास्थ्य लगायतका कुराहरूलाई चाहिँ विकेन्द्रीकरण गर्ने होइन, र त्यो स्थानीय तहमा चाहिँ सकेसम्म बढी अधिकार दिने ताकि उनीहरूले त्यो एउटा भनौँ सेवाका लागि जुन राज्यबाट पाउने सुविधाहरू स्थानीय तहबाटै सम्पूर्ण रूपमा होस् होइन, र अनि स्थानीय तहमा कसरी तपाईँको यो रोजगारीका अवसरहरू सिर्जना गर्न सकिन्छ होइन, त्यो साना साना उद्योगहरू हुन सक्छन् होइन, उद्योगहरूको चाहिँ उद्यमशीलता बढाउने कुराहरू हो।
उद्यमशीलता बढाउनका लागि प्रयास थाल्नु पर्यो। हवस्, समयका लागि धन्यवाद।
हस्, thank you very much.
उहाँ हुनुहुन्थ्यो मानव शास्त्री सुरेश ढकाल। व्यवस्थित बसोबासका लागि राज्य कुन तहबाट अगाडि बढ्नुपर्छ र आजका हाम्रा समस्या के हुन्, कसरी हामी हाम्रो बसोबासलाई अव्यवस्थित बनाइरहेका छौँ, यिनै विषयमा केन्द्रित रहेर हामीले उहाँसँग कुराकानी गर्यौं। कान्तिपुर समाचार जारी छ, कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।